यहाँहरू सबैले रेणु दाहाललाई कसरी चिन्नु भएको छ? बोल्ने भन्दा पनि काम गर्ने भनेर चिन्नु भएको छ नि, होइन? काम गर्ने मध्ये पर्छु सायद। भरतपुर तपाईँहरू अघि पनि यहाँ हामी घर दैलोमा हिँड्दाखेरि भरतपुर जस्तै बनाइदिनुहोस् है हाम्रो यो माडी नगरलाई पनि, हाम्रो यो क्षेत्रलाई पनि भरतपुर जस्तै एकदमै सबै विकास निर्माणले एउटा फड्को मारेको, कालोपत्रे सडक भएको, उज्यालो झिलिमिली भएको, सलल्ल बाटो भएको, यहाँका विभिन्न खालका समस्याहरू समाधान गर्ने, जङ्गलै जङ्गलले घेरेको छ, जङ्गली जनावरको रोकथाम गर्ने, नदी नै नदी खोलै खोलाले घेरेको छ, त्यसको तटबन्धन गर्ने, यहाँनिर खानेपानीको समस्या छ, खानेपानीको समस्या त्यसको उचित प्रबन्ध गर्ने, त्यसपछि भूमिहीनहरूको समस्या, भूमिहीनहरूको वर्षौँदेखिको समस्या त्यसलाई समाधान गर्ने, यिनै नै विषयवस्तुहरू तपाईँले अहिले घर दैलोको क्रममा मलाई कानमा आएर पनि भन्नुभएको छ। यहाँ अहिले यो कार्यक्रम चल्दै गर्दाखेरि आफ्ना भनाइहरू यो टोलको तर्फबाट राख्ने एकजना दाजु एकजना बहिनीले पनि यो विषयवस्तुहरू यहाँ जानकारी गराउनु भएको छ। आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, भरतपुर महानगरपालिकामा जे भएको छ त्यो कुरा म अब माडी नगरपालिकामा पनि त्यसलाई पछ्याउन चाहन्छु। भरतपुरको जस्तै माडी नगरको यो ठाउँ डाँडागाउँ यो आफै टोलको विकास पनि म गर्न चाहन्छु। यहाँलाई थाहा छ, अघि पनि दाजुले भन्नुभयो, हिजो अध्यक्ष कमरेड प्रचण्ड यो क्षेत्रबाट सांसद हुँदाखेरि जति विकासका कामहरू भएका थिए, बाटाघाटा बनेका थिए, पुल पुलेसाहरू बनेका थिए, दर्जनौँ पुलहरू बनेको थियो, बाटोहरू हुलाकी सडकदेखि लिएर यही तपाईँको रणनीतिक महत्त्वको सडक तपाईँको घर छेउबाट गएको यो यति व्यवस्थित सडक छ, रणनीतिक महत्त्वको सडक झन्डै 9 किलोमिटर सडक पनि उहाँकै पालामा बनेको, माडीमा 9वटा पुल पनि उहाँकै पालामा बनेको, माडीमा दिवाकर बहुप्राविधिक शिक्षालय पनि उहाँकै पालामा बनेको, माडीमा राष्ट्रिय स्तरको कबड हल पनि उहाँकै पालामा बनेको छ। माडीलाई देशको 100वटा पर्यटकीय गन्तव्य मध्ये माडी नगरपालिकाको एउटा गन्तव्य भनेर पनि जो सोमेश्वर गढीलाई एउटा गन्तव्य 100 गन्तव्य मध्येको एउटा गन्तव्य पर्यटकीय देशको पर्यटकीय गन्तव्यमा पनि उहाँकै पालामा भयो। यहाँका नदी नालामा तटबन्धनका जे जति काम भए अध्यक्ष प्रचण्डकै पालामा भएको छ, त्यसपछि खासै थपिएको छैन। विगतमा यो क्षेत्रमा प्रचण्डपछि कसले जित्नुभयो, उहाँबाट कति काम भयो, त्यो कुरालाई पनि हामी हेक्का राख्न जरुरी छ। यसर्थ हिजोको ती रोकिएका कामहरूलाई निरन्तरता दिनका लागि पनि हाम्रो उम्मेदवारी हो। हाम्रो उम्मेदवारी विगतका ती रोकिएका काम, अधुरा कामहरूलाई निरन्तरता दिने, यहाँका बाटाघाटा, यहाँका जङ्गली जनावरको छेकबारका कुराहरू, नदीका तटबन्धनका कुराहरू, भूमिहीनका समस्या समाधान गर्ने कुरा पनि अध्यक्ष प्रचण्ड पछिल्लो प्रधानमन्त्री हुँदाखेरि उहाँले यो वन क्षेत्र गौचरण क्षेत्रमा दशौं वर्षदेखि बसेका अमरोत कमरोत गरेका भूमिहीनहरूले ओगटेको जमिनहरूमा पूर्जा दिने भनेर उहाँले त्यो निर्णय गर्नुभएको थियो। तर त्यो कार्यान्वयन गर्न उहाँ अगाडि बढ्दै गर्दाखेरि सरकारको हेरफेर भयो, सरकार परिवर्तन भयो, त्यसपछि त्यो काम पनि त्यत्तिकै थातिरह्यो। यहाँले अघि भन्नुभयो माडी भरतपुर महानगरपालिकामा धेरै भूमिहीनहरूलाई हामी जग्गा रातो पूर्जा होइन, रातो पूर्जा पनि हामीले प्रदान गरियो। धेरैजनालाई पटक पटक गरेर 4-5 पटक हामीले म मेरो कार्यकालमा भरतपुर महानगरपालिकामा सयौंको सङ्ख्यामा हामीले रातो पूर्जाहरू पनि दियौँ भरतपुरवासी भूमिहीनहरूलाई र हामीले निसाहरू दियौँ, जग्गा नामजाँच गऱ्यौँ, गरेका छौँ। तर कतिपय कानुनी समस्याहरू छन्, आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू, कानुनी समस्याहरू छन्। ऐनमा देखिएको समस्याका कारणले, कानुनमा देखिएको समस्याको कारणले गर्दाखेरि ती चिजहरूलाई हामीले चाहेर पनि अहिलेकै अवस्थामा तपाईँलाई दिइहाल्न सक्ने अवस्था छैन र त्यो कारणले पनि कतिपय यहाँ अहिले तपाईँहरूले भन्नुभयो वडा अध्यक्षले किन गर्नु भएन, नगरपालिकाले गरेन, कसले हो गर्ने, यस्ता खालका प्रश्नहरू गर्नुभएको छ। अब निर्वाचन सकिएपछि यस्ता खालका जनता विरोधी ऐन कानुनहरूलाई हामीले परिवर्तन गर्नुपर्नेछ, संशोधन गर्नुपर्नेछ। यसर्थ मेरो भूमिका माथि केन्द्रमा गएर विकास निर्माणमा पनि भरतपुरले एउटा उदाहरण पेश गरेको छ। यो रेणु दाहालले विकासमा अब्बल हो, उत्कृष्ट नतिजा देश विदेश सबैतिरबाट पनि सम्मान र पुरस्कार हामीले प्राप्त गरेका छौँ। तर विकास निर्माणमा छ, अब नीति निर्माणमा पनि जनता विरोधी नीति ऐन कानुनहरू अब हामीले परिवर्तन गरेर जनपक्षीय ढङ्गले हामीले त्यस्ता खालका अप्ठ्याराहरूलाई गाँठो फुकाएर जानुपर्नेछ। यसर्थ विकास निर्माणका लागि पनि नीति निर्माणका लागि पनि रेणु दाहालको उम्मेदवारी आज यो चितवन क्षेत्र नम्बर 3 मा यो छ भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यसर्थ हिजो पनि हामी आम जनताको पक्षमा, आज पनि हामी भूमिहीन र यो उत्पीडित र एकदम भुइँ मान्छे, एकदम दुःख पाएका, हेपिएका, पछाडि परेका समुदायको नेतृत्व गरेर आएको हिजो पनि र आज पनि र भोलि पनि त्यो वर्गप्रति, त्यो समुदायप्रति हामी जति प्रतिबद्ध र जिम्मेवार हुन्छौँ अरू कोही हुनेवाला छैन। यसर्थ हामीले बोलेर भन्दा पनि गरेर देखाएका छौँ। त्यसर्थ म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, आदरणीय डाँडा गाउँवासी, यो आफै आफै टोलवासी, आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको यहाँको मुख्य समस्या भनेको दुईवटा अहिले तत्काल गर्नुपर्ने काम अन्तर्गत दुईवटा, एउटा एकदमै शुद्ध स्वच्छ खानेपानी जो संविधानले ग्यारेन्टी गरेको छ, जनताको नैसर्गिक अधिकार हो, मौलिक हक अन्तर्गत छ, शुद्ध स्वच्छ खानेपानी पाउने जनताको अधिकारको कुरालाई, संविधान प्रदत्त अधिकारलाई हामीले व्यवस्थापन गर्न जरुरी छ। म भरतपुर महानगरपालिकामा हुँदाखेरि लगभग मेरो कार्यकालमा 9 वर्षमा 98% खानेपानीको पहुँचमा पुर्याएको हो। दर्जनौँ खानेपानी आयोजनाहरू हामीले अगाडि बढाएका हौँ। त्यो अनुभव अब त्यो यहाँ माडी नगरपालिकामा जो आवश्यकता छ, समस्या छ, त्यो चिजलाई हामी यहाँ अब यहाँ खानेपानीको जो समस्यालाई पनि हामी समाधान गर्नेछौँ। त्यसर्थ आदरणीय उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, खानेपानीको समस्या समाधान गर्छौँ। तपाईँहरूको रातो लाल पूर्जाको समस्या, भूमिहीनको समस्यालाई पनि हामी नै समाधान गर्छौँ। यसमा तपाईँहरू ढुक्क हुनुहोस्। अहिले मैले धेरै बोल्दिनँ, बोल्ने भन्दा पनि काम गर्ने हो, म गरेर देखाउँछु। भरतपुर बनाएँ, अब माडी बनाउँछु, माडी बनाउँछु। यो कुरामा तपाईँहरू निश्चिन्त हुनुहोस्। जनताप्रति इमान्दार, जनताप्रति जवाबदेही एउटा प्रतिनिधि अहिलेको आवश्यकता हो। अहिलेको आवश्यकता त्यही हो, इमान्दार जनप्रतिनिधिको आवश्यकता हो। यहाँबाट चुनाव जितेर जाने, माखो नमार्ने, ती अब भनौँ न चुनाव आयो जितेर जाने, अर्को चुनावसम्म जनताको समस्या पिर मर्कामा नझुल्किने, माखो नमार्ने जनप्रतिनिधि हामीले खोजेको होइन। विगतमा कमजोरी भयो होला, अब आउने दिनमा कमजोरी नगर्नु होला। तपाईँहरूले पछुताउनु पर्ने हुन्छ। अहिले तपाईँहरूले दुःख आफ्नो पीडाहरू व्यक्त गर्नुभएको छ। हामीले खानेपानीको समस्या भएन, समाधान भएन, यहाँ भूमिहीनको समस्या समाधान भएन। यहाँका जनप्रतिनिधिहरूले कति भूमिका खेल्नुभयो, केन्द्रका जनप्रतिनिधिहरूले, केन्द्रीय सांसदहरूले यो क्षेत्रको को हुनुहुन्थ्यो र उहाँको भूमिका के रह्यो भन्ने कुरालाई पनि हामी हेक्का राख्न जरुरी छ। यसर्थ यो कुरा विगतको कमजोरी नदोहोऱ्याउनुहोस्। पक्कै पनि रेणु दाहाल कामबाट प्रमाणित भएको एउटा उम्मेदवारको रूपमा तपाईँहरूको सामु खडा भएको छु। म काम गरेर देखाउँछु, म बोल्ने भन्दा पनि गर्ने हो। तपाईँहरूको यी सबै समस्या समाधान गर्छु। तपाईँहरू ढुक्क हुनुहोस्, तारा चिन्हमा मतदान गर्नुहोस्। तपाईँहरू पछुताउनु पर्ने छैन। म।